अब आयो कुरा यहाँ भ्रष्टाचारको कुरा पनि आएको छ। हिजो अख्तियारका वरिष्ठ आयुक्त राजनारायण पाठकले आफ्नो जागिरबाट डकार्दै राजीनामा बुझाएका छन्। त्यसलाई यहाँ सामान्य कुरा मानिनुपर्छ। स्वास्नी पाल्न 2-4 लाख खाएको कुरा वाइट बडीमा जस्तो 4 अर्बको कुरा छैन, सुडान घोटालामा जस्तो छैन, माओवादीका लडाकु शिविरमा भएको 12 अर्बको जस्तो कुरा छैन भने यो 20-50 लाख रुपियाँ खाएकोमा कुद्ने भनेका तिनी दरिद्रहरू, र्यालेहरू र्याल चुहाएर कुदेका छन् र कारबाही कुनै हुँदैन, ठुलाबडा सबै मिलेका हुन्छन्। यो 4-5 महिनासम्म त्यो भिडियो हेरेर बसे, भ्रष्टको अनुहारै हेर्दिनँ भन्नेहरूले पनि, र खाने बेलामा हातका पाँचै औँला बराबरी भएर मुखमा छिर्छन्, गर्ने बेलामा माझी औँलो, मध्यमार्गी औँलो, डेमोक्रेटिक औँलाको बढी चाहिँ नि नङ्ग्रा खिइन्छ, तर काम खाने बेलामा चाहिँ हातका पाँचैवटा औँला, बुढी औँलो पनि लम्केर आउँछ, कान्छी औँलो पनि झम्टेर आउँछ, सबै चोर औँलो सबै भएर मुखमा बराबरी भएर छिर्छन्। भ्रष्टाचार इत्यादिको बारेमा सबै मिल्छन् र अख्तियारमा एउटा आयुक्तलाई हटाउँदैमा भइगयो भन्ने कुरा छैन। अख्तियार दुरुपयोग आयोग भनेकै अख्तियारहरूको दुरुपयोग गर्न गठन गरिएको छ। 54 सालतिर शेरबहादुर देउबा प्रधानमन्त्री भएका बेला काङ्ग्रेसको कोइराला पक्षलाई सताउनका लागि यो आयोग स्थापना गरिएको छ र पछि राजा ज्ञानेन्द्र भएपछि कोइरालाका प्यारा प्यारा नियर एन्ड डियर मान्छेहरू प्रधानमन्त्री हुनुपर्ने खुमबहादुर खड्का, पेन्डुलम रामचन्द्र पौडेलको जिल्लामा काङ्ग्रेसको 4 तारे झन्डा बीपीको सम्मानमा खडा गर्ने गोविन्दराज जोशी, पञ्चविरुद्ध लडाइँ गर्दाखेरि आफ्नो आँखा गुमाएका अहिले आत्मसमर्पण गरेका भए पनि के अरे गच्छादार, सामन्तको जिल्ला गोर्खामा अन्तर्राष्ट्रिय डेमोक्रेसीको झन्डा उचाल्ने चिरञ्जीवी वाग्ले र बीपीदेखि गिरिजाउसम्मका सारा चिठी लेख्ने डकुमेन्टेसन तयार पारिदिने सेक्रेटेरिएट जेपी गुप्ता हौ, यी काङ्ग्रेसका कोइरालाका प्यारा प्यारा मान्छेलाई मात्रै भ्रष्टाचार भनियो। काङ्ग्रेस फुटाउने देउबालाई त्यो आरोप लगाइएन, पेन्डुलम रामचन्द्र पौडेललाई त्यो आरोप लगाइएन, कम्युनिस्टहरूलाई लगाइएन, रोयलिस्टहरूलाई लगाइएन, डेमोक्रेटिक काङ्ग्रेसलाई मात्रै पछिल्ला राजाबाट अख्तियार दुरुपयोग गरिकन त्यो अभियोग लगाइयो र सिङ्गो अख्तियारको कामै भनेको असल नेताहरूको चरित्र हत्या गर्ने हुन्छ। अहिले पछाडिपट्टि सबै नेताहरू सेटिङमा मिलिसकेका छन्, अब कसैलाई कारवाही गर्दैन र अख्तियारका साहुहरू जनतालाई एउटा आश्वासन दिन मात्रै खरदार सुब्बालाई चाहिँ तर्साएर त्यसै गरी लाखौँ करोडौँ असुलेर आफ्नो जीविकोपार्जन अथवा करोडपति अरबपति बन्ने प्रोजेक्ट चलाउँछन्। र त्यो एउटा आयुक्तलाई हटाएर हुँदैन, सिङ्गो अख्तियार दुरुपयोग आयोगै विघटन गर्दाखेरि नेताहरूलाई, जनताका नेताहरूलाई त्रास हुँदैन। र अहिले त नेताहरू कोही सिस्टम विरुद्ध गयो, जनताको पक्षमा रह्यो भने त्यसलाई अख्तियार लगाइदिइहाल्छन्। दर्जीहरू के अरे फिता लिएर चाहिँ नि कम्मर नाप्न आउँछन्, भुँडी तेरो कत्रो भयो भनेर, सामन्तका भारदार सभामा वायु चलाउने तेरो भुँडी कत्रो हो भनेर चरित्र हत्या गरिन्छ। खुमबहादुर खड्का प्रधानमन्त्री हुनुपर्ने मान्छे हुन्, तर उनलाई चरित्र हत्या गरेर अहिले उनको स्वर्गारोहण पनि भइसक्यो। खुमबहादुर मात्रै भ्रष्ट हुन् त, अरू भ्रष्ट छैनन्, ती दुई चारजना मात्रै भ्रष्ट हुन् त। र यो भ्रष्टाचारको बारेमा अहिलेको मौजुदा व्यवस्थाले स्वास्नी पाल्न अलिअलि कमाएको कुरालाई सर्वोच्च अदालतले सजाय गर्दैन। राजनीतिक प्रतिशोधको आधारमा खुमबहादुरहरूलाई केही सजाय गर्नु त्यो बेग्लै राजनीति हो, षड्यन्त्र हो। नभए कस्तै ठुला भ्रष्ट भनिएकालाई पनि नुहाई धुवाई गर्न मात्रै अदालत पुर्याइन्छ। अदालतमा पुगेपछि अलिअलि खाएको कुरा कसैको ज्यान मारेको होइन, मिलाएर खाएको, बाँडेर खाएको, खाओस् भनिदिन्छ। सर्वोच्चले खाएको कुरामा सजाय गर्दैन। तल तल केटाकेटी मात्रै एउटा चक्लेटमा हानाहान गर्ने, 20 रुपियाँको गाँजा खाने पैसा नपेट्दा आमा कुट्ने, साथी मार्ने भनेको तल्लो स्तरका दलित बस्तीको बाध्यता हो। त्यो दरिद्रताले त्यस्तो आक्रोश अज्ञानता जन्माउँछ। ठुला बडाहरू लाख करोड कमाउनेलाई त्यो सजाय गर्दैनन्, भ्रष्टाचारलाई सजाय मानि के अरे गरिँदैन। र बलात्कार भनेर तल तल चाहिँ नि झैझगडा गर्छन्, काटाकाट गर्छन्, सर्वस्व ठान्छन् नि। बलात्कारलाई सर्वोच्च अदालतले सजाय गर्दैन। जिल्ला अदालतले आक्रोश छ भित्र बस्दै गर भनेर पूर्वपक्षको लागि थुन्ला। पुनरावेदन अदालतले उच्च अदालत भनिएको छ, त्यसले अलिक बार हेर्दै गरौँ न त के बिग्रेको छ र, बस्दैछ खाँदैछ भित्र भनेर राख्दैला। तर सर्वोच्च अदालतले बलात्कार नाथेमा सजाय गर्दैन। पिसाब फेरेको मामला भन्छ, ओछ्यानको मामला भन्छ, त्यो सजाय गर्दैन। सर्वोच्च अदालतमा एउटा मुद्दा पत्रकार केदार कोइरालाको पेश भएको थियो। उनले आफ्नै घरकी कमारी समाएको भनेर मुद्दा चलेको थियो। सर्वोच्चले लास्टमा फैसला गर्दा बलात्कार मुद्दामा चाहिँ नि पत्रकार केदार कोइरालालाई सफाइ दियो र उसका घरमा बसेर खाएकी कमारी केटीलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दियो। यदि बलात्कार थिएन भने सफाइ किन दियो? यदि बलात्कार थियो भने सफाइ किन दियो? र यदि बलात्कार थिएन भने त्यो केटीलाई 10 लाख रुपियाँ किन दियो भन्दा सुतेको त हो, तर सुतेको नाथेमा सजाय गर्न मिल्दैन। त्यसैले त्यो बिग्रेको भत्केकोले सुनबुढी नभइकन त्यो नानीलाई अन्त पन्साउन व्यवस्थापन गर्न नसकिने भएकोले 10 लाख रुपियाँ राहत उसलाई दिएको। त्यो सर्वोच्चको फैसला भनेको कानुन सरह नजिर हजारपल्ट दोहोरिन्छ त्यो। त्यसैले सानातिना मान्छेहरू बलात्कारलाई सर्वस्व भनेर जहिले उत्तेजित भइरहेका हुन्छौ, ठुलो अदालतबाट हेर्दा, ठुला मान्छेले हेर्दा बलात्कारलाई सुतेको मामला भन्छ, ज्यान मार्न हुँदैन। र भ्रष्टाचारलाई पनि स्वास्नी पालेको मामला अलिअलि कमाएको कुरा छोडिदिउँ, ज्यान मारेको होइन, ब्याङ्क लुटेको होइन भनिन्छ। र जहाँसम्म नेपालमा अहिले पछिल्लो 6-8 महिना 6 महिनादेखि एउटा बलात्कारको विषय नसुल्झिएको छ। पश्चिमकी एउटी नानी निर्मला पन्तलाई अब त सानातिनाले बलात्कार गरेको भए त्यही दिन समातिन्थ्यो। यहाँ स्वास्नी, आफ्नै स्वास्नी मार्ने डिआइजी रञ्जन कोइराला चारखाल जेलमा छन्। ठुलै नराम्रो देखेको हुनाले सशस्त्र प्रहरीका आइजिपी कृष्णमोहन श्रेष्ठ सपत्नी मर्निङ वाकमा मारिए। के पोल खोल्थ्यो उनलाई नमार्दाखेरि? राजनीतिमा ठुलाबडाले चाहे भने आइजिपीका लोग्ने स्वास्नी मारिएका छन्, डिआइजी रञ्जन कोइराला थुनिएका छन् भने जिल्लाका सुरक्षाकर्मी एसपी डिल्लीराज विष्ट केही पनि होइनन्। उनको त्यहाँ कैफियत थियो भने उनी केही पनि होइनन्, एकैछिनमा समातिन्थे। र अब धेरै ठुलाबडाले भनिसकेका छन् त्यहाँ फलाना मान्छेका मन्त्रीका छोराको डिएनए टेस्ट गर्नुपर्छ भनेर, ओपन सेक्रेट हो, त्यो केटोले माफी पाएको छ, सबैलाई थाहा छ। यो सानातिना थाङ्ना केसमा त्यत्रो ठुला बाबुको छोरो नफसाउने भन्ने समझदारी, ट्यासिट अन्डरस्ट्यान्डिङ भएको बुझिन्छ। र अब त्यसलाई माया मार्नु राम्रो हुन्छ। बरु ती बाबुआमाले कति माग्छन् क्षतिपूर्ति, पारपाचुके गरिसकेको बाउ त पछि पैसामा रियाल चुहाएर अनसन बस्न आएको हो, डिभोर्स दिइसकेको छोरी मात्रै पाइयो आइमाईले भनेर निर्मला पन्तकी आमा दुर्गा देवीले छोरी मात्रै पाइन्। र त्यो अर्को बिहा गर्दा पनि त्यो यज्ञराजले छोरी मात्रै जन्मेकोले डिप्रेसनले 3 वर्षदेखि ओखती खाइरहेकोमा अहिले छोरी ठुलै मान्छेका हातबाट नराम्रो भएको भन्ने सङ्केत पाएपछि उनीहरू बार्गेनिङ गर्न पैसा करोड झार्न अनसन इत्यादि बसेकामा पछि त्यो पनि भाँडिएको छ, पैसामा झगडा पनि परिसकेको छ, छुट्टिएर डिभोर्स गरिसके स्वास्नीलाई पैसाका लागि आएर कुटपिट गरेका छन्, त्यो सार्वजनिक भएको छ। अनसन बसेर काठमाडौँमा ती अधिकारी आमै गङ्गामाया अधिकारीले आफ्नो छोरो र श्रीमान मरेकोमा 1 करोड रुपियाँ 71 सालमा सुशील कोइरालाको सरकारसँग सम्झौता गरेकी र 6 वर्षसम्मको ब्याज हिसाब गरेर 71 5 4 वर्षसम्मको ब्याज हिसाब गरेर अहिलेको सरकारले गत साउनतिरै यो ओली सरकारले 19,63,000 ब्याजसहित 1 करोड 19 लाख 1 करोड 20 लाख रुपियाँ दिएको बुझेर हौ यस्तै बार्गेनिङ गर्दा त्यहाँ पनि करोड रुपियाँ झर्ने रहेछ भनेर प्रोजेक्ट बनाएर अनसन धर्ना इत्यादिको नाटक पश्चिममा भएको हो। त्यो धेरै ठुला मान्छेका छोराबाट भएको हो। त्यो घटना अपराध सानातिना डिएसपी सिएसपी भए त्यही दिन कराप झ्याप पारिन्थे र ती डिएसपीलाई थाहा छ उनको बाध्यता, जिल्लामा को पाहुना आएका थिए, पाहुनालाई के कसैले चाहेको थियो, टपरा पछि किन च्यातिए, त्यो थाहा भएकोले उनलाई अहिले निलम्बन बर्खास्त इत्यादि भनिएको छ। तर सर्वोच्च जानासाथ उनी पुनर्बहाली हुन्छन्। नौटङ्की मात्रै हो। हत्यामा चाहिँ कारवाही चाहिँ हुनुपर्ने हो, तर हत्या गर्ने को हो, बलात्कार गर्ने को हो, ओपन सेक्रेट हो। त्यसमा अब गल्ती भएको उपरान्त नगर्ने शर्तमा छोडिदिएको छ। डिएनए टेस्ट गरौँ बाबु, तेरो भन्दा पनि म मान्दैन भनेको छ। शक्तिशाली बाउका छोरालाई कस्ता कस्ता काण्ड त भयो देशमा, 17,000 मान्छे मारिए, कति ब्याङ्क लुटिए, कति राम्री मरे, कति नराम्री मरे, त्यो कुनै छानबिन भएन भने त्यो एउटी निर्मला पन्तलाई बिर्सेर रहनुपर्छ। त्यो जति त्यो बजारै जलाए पनि सबै मरे पनि त्यो पत्ता लाग्दैन। र मैले भन्न खोजेको हत्यालाई चाहिँ अपराध मान्छ साना साना तिनाले गरे भने, बलात्कार नाथेलाई सरकारले क्यारे अदालतले अपराध मान्दैन। अब आयो आज एउटा गाइनेको गीत, फेसबुकै गीत चलेको छ, क्यासेट बिक्ने पनि होइन, केही होइन, फेसबुकै गीत भन्छु म त्यसलाई। गणतन्त्रको, जनताको रगतले आर्जेको बल्ल बल्लको गणतन्त्रप्रति घृणा फैलाउने एउटा खालको ह्याट स्पिच, ह्याट सङ फेसबुकमा हल्ला गरिएको छ। त्यसले चाहिँ नि गणतन्त्रकी प्रतीक मदन भण्डारी अघोषित शहीद हुनुहुन्छ, उहाँकी पीडित परिवारकी पत्नी, शहीद परिवारकी विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ। उहाँ समेतलाई हेलिकप्टर इत्यादिको सेनाले किनेको हेलिकप्टरलाई राष्ट्रपतिसँग जोडेर गीत बनाएर, त्यो गाई जात्रे गीत हो, त्यो सधैँ चल्दैन पनि, त्यस्तो तिथि मिति अहिलेका घटना भएको गीत सधैँ चल्दैन पनि, त्यो गीत सार्वजनिक गरिएको छ र त्यसलाई हाइलाइट गर्नका लागि बालुवाटारमा हल्लाखल्ला भयो, यो प्रतिबन्ध हुनसक्छ भनेर आफै गाइनेहरूले त्यसलाई हाइलाइट गर्नलाई, त्यो गीत चलाउनका लागि युट्युबबाट केही हजार पैसा झार्नका लागि त्यो हल्ला गरेका हुन्। त्यस्तो गीतलाई प्रतिबन्ध गरेर हाइलाइट पनि गर्नु हुँदैन, त्यसलाई व्यवस्था गर्नुपर्छ। तिरस्कारभन्दा ठुलो सजाय केही पनि छैन, विरोधभन्दा ठुलो विज्ञापन केही हुँदैन, समर्थनभन्दा ठुलो दास्ता केही हुँदैन र त्यसलाई चाहिँ तिरस्कारको सजाय दिनुपर्छ, त्योभन्दा ठुलो सजाय केही पनि हुँदैन। र गाइनेहरू बेरोजगारी भएर जिउ पाल्नका लागि, स्वास्नी पाल्नका लागि जनताको रगतले आर्जेको गणतन्त्रमा घृणा फैलाउने, हिजो बरु राम्रो थियो, राजा हुँदा राम्रो थियो, अहिले त केही पनि भएन भनेर कता कसको सेवा गर्न आँटे खोजेका छन्, त्यो स्पष्ट हुँदै जान्छ। त्यस्ता नाथे गायनीहरूलाई तिरस्कार गर्नुपर्छ। अब आयो आजै एउटा पत्रकार पनि होइन, योग्यता छैन, पत्रकार हुन एसएलसी पास गर्नुपर्छ अथवा 10-12 वर्ष पत्रकारिता गरेको निरन्तरताको प्रमाणपत्र चाहिन्छ। सञ्चारकर्मी भनिएका हाम्रा देशका शरणार्थी मेन पावरहरूको, ब्रोकरहरूको टेलिभिजन 24 घन्टा चिच्याउने टेलिभिजनको काम के छ भने मेन पावर विरुद्ध चुँ पनि नगर्ने, मेन पावरलाई नसोधिकन आफ्नै तरिकाले कोही विदेश जाँदैछ भने गौँडो ढुकेर चाहिँ उनीहरूको बेइज्जत गर्ने, हुर्मत लिने, त्यो कामका लागि एउटा नेपाली आवत जावत गर्ने ठुलो अन्तर्राष्ट्रिय गौँडो दिल्लीमा बाटो ढुक्न गएका छन्, गौँडो ढुक्न गएका छन् भन्ने बुझिएको छ। नेपाल भारत खुल्ला सिमाना छ। भारतलाई विदेश भन्नु भनेको त काठमाडौँका खर्पन विचारधाराहरूले भन्न सुहाउँछ। दिल्ली ट्रान्जिट भएर गइरहेका मान्छेहरू सकुशल आफ्नो यात्रामा छन्। हाम्रा चेलीबेटीहरू घरमा पोइ जडिया भएर, घरबार बिग्रेर, आफै कमाउनु पर्ने बाध्यता भएर विदेशतिर जाँदाखेरि राज्यले सुव्यवस्था गर्न नसकेको, टिकट मिलाउन नसकेको, कतिपय देशमा चाहिँ नि काठमाडौँबाट चाहिँ नि धेरै पैसा नबुझाइकन उड्ने अनुमति नहुने इत्यादि गर्दा दिल्लीबाट मिलाएर उनीहरू उड्न लागेका हुन्छन्, त्यहाँ होटलमा ट्रान्जिट बसेका हुन्छन्। त्यसैलाई अलपत्र भनेर क्यामेरा लगेर तेर्साएर तेरो बेइज्जत गरिदिन्छु भनेर म पीडित हुँ भन् इत्यादि भन्न लाएर ती महिलाहरूलाई बेइज्जत गरेर चाहिँ नि गाडी के अरे प्लेनको टिकट छुटाइदिने अनि उद्धारको नाउँमा तिनीहरूलाई सडकमा अलपत्र पार्ने, घरको न घाटको पार्ने त्यो काम गरिरहेको छ। त कसले भन्दा मेन पावरहरूको टेलिभिजनका केही दलाल पत्रकारहरू त्यहाँ चेलीबेटीको बाटो रोक्न गएका छन्। उनीहरूको 4वटा बिहेसम्म भएको नराम्रो रेकर्ड पनि छ। त्यस्ता मान्छेले महिलाहरूलाई उद्धार गरे भनेर कसरी पत्याउनु? त्यस्ता कुण्ठित मान्छेहरू छोरा नजन्मेको टेन्सनले हजारै बिहे गरे पनि घाटैसम्म बिहे गर्ने रहर नमरे पनि भगवान्ले शरीरै त्यस्तै दिए। पार्वतीले मैल नमाडेसम्म गणेश जन्मिँदैन महादेवको, अर्धनारीश्वरको। हौ त्यस्ता रोगी दुखी आत्माहरू डिप्रेसनले, फ्रस्ट्रेसनले मिडियामा चिच्याउँछन् र खास गरी जनताको सामाजिक सञ्जाल फेसबुकमा आएर डिस्टर्बेन्स सिर्जना गर्छन्। हौ तिनीहरू उद्धारको नाउँमा परदेश गइरहेका, सकुशल आफ्नो यात्रामा रहिरहेका हाम्रा नेपाली चेलीबेटीहरूलाई दिल्लीमा शानका साथ होटलमा बसिरहेकामा क्यामेरा लगेर, बुम लगेर तर्साएर तेरो बेइज्जत गरिदिन्छु, त पीडित हुँ भन्, बेचिन लागेकी हुँ भन् इत्यादि भनेर चाहिँ गलत बयान गराइएको छ। दिल्लीमा पहिला त्यो केजरीवालकी एउटी मालीवाल भन्ने त्यहाँ दिल्ली वुमेन कमिसनकी एउटी डलरे महिलाले पनि त्यस्ता धेरै काण्ड गरेर हाम्रा चेलीबेटीलाई त्यहाँबाट उद्धारको नाउँमा सडकमा पुर्याइदिई, विदेश जाने क्रममा उहाँ सुनिश्चित जागिर खान पुग्ने क्रममा बिचमा चाहिँ डिस्टर्ब गरिदिई त्यो मालीवाल भन्नेले। अहिले त्यही बुझेर यिनीहरू मेन पावर तस्करको टेलिभिजनका चाहिने दलालहरू पत्रकारिताको आवरणमा उद्धारका नाउँमा चेलीबेटीको बाटो छेक्न, अलक्षिण लाउन पुगेका छन्। त्यो कुनै उद्धार सुधार होइन।
त्यसपछि ती बल्ल बल्ल विदेश उड्न लागेका, सकुशल आफ्नो रोजगारीको गन्तव्यमा जान लागेका चेलीबेटीहरू सडकमा पुग्छन्, घर न घाट हुन्छन्। उनीहरूले मिडियाबाट सार्वजनिक बेइज्जती पनि गरे र चाहिने भिसाको म्याद पनि सिद्धिन्छ, उनीहरूको प्लेनको टिकट पनि छुट्छ। अनि कहाँ जाने? साँच्चै यौन व्यवसायमा गर्ने अवस्था पुग्ने अवस्था चाहिँ त्यसपछि हुन्छ। त्यो उद्धारका नाउँमा पीडित बनाइए ती महिलाहरू। त्यसैले त्यस्ता हरकत बन्द गर्नु। उनीहरूले किन त्यसो गर्छन् भने त्यो 24 घन्टा चिच्याउने टेलिभिजन मेन पावर ब्रोकरहरूले, अनिल जोशीहरूले खोलेको टेलिभिजन हो। उसको काम भनेको मेन पावर विरुद्ध एक शब्द चुँ पनि नगर्ने र चाहिने मेन पावरलाई नसोधिकन कोही आफ्नै तागतले, आफ्नै औकातले, आफ्नै सिलसिला मिलाएर वैदेशिक रोजगारमा जान आँट्यो भने त्यस्ताको गौडा छेकेर चाहिँ अलक्षिण लाउने, त्यो कामको लागि त्यो टेलिभिजनका ती खास खास पत्रकारहरू दुरुपयोग भएका छन्। त्यसरी अझ हजारौँ पत्रकारहरू आफ्नो बिजनेसमा के अरे मस्त छन्, व्यस्त छन्। ती पत्रकारहरू किन चाहिँ एक्टिभिस्ट जस्तो ओभर स्मार्ट हुन्छन्? राज्यले छानबिन गर्नुपर्छ। सञ्चार मन्त्री बास्कोटाज्यूले भन्नुभएको थियो छापा मार्ने काम पत्रकारको होइन भनेर। कोही मान्छे अब उनीहरू होटलमा सल्लाहले कोही कोही मान्छे सुतिरहेका, डेटिङ गइरहेका ठाउँमा पनि गएर चाहिँ नि उनीहरू चाहिँ नि बुम तेर्स्याउँछन्, हाम्रो कमिसन खोइ, पिसाबमा पनि कमिसन चाहियो अब पत्रकारलाई। त्यो के अरे सञ्चार मन्त्रीज्यूले भने जस्तै प्रहरीको काम प्रहरीलाई गर्न दिनु, एक्टिभिस्टको काम एक्टिभिस्टलाई गर्न दिनु, पत्रकारले आफ्नो औकात बिर्सिनु, पत्रकारले कस्तै फटालाई पनि चाहिँ नि कारबाही गर्न मिल्दैन, सार्वजनिक गरिदिन मिल्छ। खोला तार्ने माझीले फटा आयो भनेर चिप्लाएर चाहिँ नि खोलामा बगाउन मिल्छ? फटालाई पनि तार्नुपर्छ, त्यसलाई कारबाही गर्ने, छानबिन गर्ने अरू निकायहरू छन्। र यी चिप्ला भर्याङहरू आजको जमानामा युट्युब आयो, फेसबुक आयो, ट्विटर आयो, छन्। कलाकार पनि बेरोजगार भएर एउटी खुब चलेकी हिरोनी अहिले छाला चाउरी परेपछि विदेश जाने युवा तन्नेरीको दयामाया गर्ने भएर एयरपोर्टमा एक्लै प्रदर्शन गर्ने भनेर मुकुन्दे जस्ती एक्लै अग्रसर हुन भनेर मन्त्रीसँग सेल्फी खिचेको पनि देखेको थिएँ। पत्रकारले पत्रकार काम गर्ने, कलाकारले कलाकारको काम गर्ने। अहिले टाट पल्ट्यो भन्दैमा विदेशीका हाम्रा दाजुभाइलाई मुर्गा बनाउन अनेक चाहिँ एक्टिङ गर्ने, आफ्नो आफ्नो काममा लाग्नु।